संसारको नक्सामा हेर्दा एउटा एकदमै सानो देखिने समुद्री बाटो छ, तर यसको शक्ति चाहिँ अपार छ। नाम हो होर्मुज जलडमरूमध्य। अब यो साँगुरो पानीको बाटोले कसरी सिङ्गो विश्व अर्थतन्त्रको इन्जिन नै चलाउँछ अनि त्यहाँ हुने सानोतिनो गडबडीको झट्का हामीसम्म, नेपालसम्म कसरी आइपुग्छ? आउनुहोस्, आज यही विषयको गहिराईमा डुबुल्की मारौँ। एकछिन सोच्नुहोस् त, मानौ हामी अन्तरिक्षबाट पृथ्वीलाई हेर्दैछौँ। रातको समयमा एउटा चम्किलो बगिरहेको नदी जस्तो देखिन्छ। त्यो खासमा नदी होइन, त्यो हो विशाल तेल ट्याङ्करहरूको लस्कर। हरेक बत्तीले हाम्रो यो आधुनिक संसार चलाउने ऊर्जा बोकिरहेको छ। यो यस्तो प्रवाह हो जुन दशकौंदेखि एक सेकेन्डका लागि पनि रोकिएको छैन। तर सबैभन्दा ठूलो प्रश्न त यही हो, हजारौं किलोमिटर परको त्यो समुद्री बाटोमा सानो गडबड हुँदा नेपाल जस्तो भूपरिवेष्टित देशको भान्सामा र सडकमा गुड्ने गाडीसम्म त्यसको झट्का कसरी आइपुग्छ? आज हामी यही सम्बन्धलाई केलाउनेछौँ।
ल, त्यसो भए सुरु गरौँ। आखिर के हो त यो जलमार्ग?
होर्मुज जलडमरूमध्यलाई एउटा साँगुरो समुद्री गल्ली जस्तो सम्झिनुहोस्। फारसको खाडीबाट निस्कने तेल र ग्यासलाई विश्व बजारसम्म पुग्नका लागि यही एउटा मात्रै ढोका हो। अब सोच्नुहोस् त, यदि यो ढोका बन्द भयो भने के होला? ऊर्जाको पुरै सप्लाई नै ठप्प हो। त्यसैले त यसलाई विश्व ऊर्जाको चोक पोइन्ट अर्थात् सबैभन्दा महत्त्वपूर्ण घाँटी भनिन्छ। अब यहाँ एउटा गजबको कुरा छ है। यो जलमार्गको सिमाना छुने देशहरू जम्मा दुईवटा मात्र छन्, उत्तरतिर इरान र दक्षिणमा ओमान। तर यसमा निर्भर हुने देशहरूको लिस्ट हेर्नुहोस् त, साउदी अरब, युएई, कतार, दुनियाँका सबैभन्दा ठूला ऊर्जा शक्तिहरू। उनीहरूको सम्पूर्ण निर्यात यही एउटै बाटोमा टिकेको छ। 33 किलोमिटर। यो नाका कति संवेदनशील छ भनेर बुझ्न यही एउटा नम्बर काफी छ। सबैभन्दा साँगुरो ठाउँमा यसको चौडाइ जम्मा 33 किलोमिटर भनेको काठमाडौँदेखि धुलीखेल जत्तिकै त हो नि। यति महत्त्वपूर्ण बाटोको लागि यो त साँच्चीकै नै निकै साँगुरो भयो नि, होइन र? हो, यही कारणले त यो ठाउँ भूराजनीतिको हटस्पट बनेको छ। र कुरा यतिमै सकिँदैन। त्यो 33 किलोमिटर पनि पुरै प्रयोग गर्न मिल्दैन। ती ठूला ठूला सुपर ट्याङ्करहरूका लागि छुट्याइएको सुरक्षित लेन त जम्मा 3 किलोमिटर मात्रै चौडा छ, एउटा आउन अर्को जान। ल, अब सोच्नुहोस् त, विश्वको ऊर्जा बोक्ने सुपर हाइवे तर एउटा साँगुरो दुई लेनको सडक जस्तो, यति धेरै महत्त्वपूर्ण तर त्यति नै जोखिमपूर्ण। ओके, तर यो साँगुरो बाटो आखिर यति धेरै महत्त्वपूर्ण किन छ त? यसको आर्थिक र रणनीतिक भ्याल्यु के हो? अब त्यो हेरौँ। 20देखि 30%, यो एउटा आँकडाले यसको महत्त्वको पूरा कथा बताउँछ। संसारभर समुद्रबाट जति पनि तेलको व्यापार हुन्छ नि, त्यसको लगभग 20देखि 30% हिस्सा यही एउटै साँगुरो बाटोबाट जान्छ। मतलब विश्वको झन्डै एक तिहाई तेल एउटै नाकाबाट। कति ठूलो कुरा हो यो, कल्पना गर्न पनि गाह्रो छ। यसलाई दिनदिनैको हिसाबमा हेर्ने हो भने हरेक दिन लगभग 2 करोड ब्यारल तेल यही बाटो भएर विश्व बजारमा पुग्छ। यो त साँच्चै विश्वको ऊर्जाको भोक मेटाउने एउटा विशाल धमनी नै हो। अनि कुरा तेलको मात्रै पनि होइन। विश्वको कुल तरल प्राकृतिक ग्यास अर्थात् एलएनजीको झन्डै 20% भनेको हरेक पाँचवटा ट्याङ्करमध्ये एउटा यही बाटो भएर जान्छ र यसमा सबैभन्दा ठूलो खेलाडी हो कतार। ल, विश्व अर्थतन्त्रको यति महत्त्वपूर्ण धमनी, यो त एकदम सुरक्षित र शान्त हुनुपर्ने हो, होइन र? तर वास्तविकता ठ्याक्कै उल्टो छ। आखिर किन यो क्षेत्र सधैँ तनाव र सङ्घर्षको केन्द्रमा रहन्छ त? यसका कारणहरू निकै जलिएका छन्। हेर्नुहोस्, एकातिर छ इरान र अमेरिका बीचको दशकौंदेखिको दुश्मनी, अर्कोतिर विश्वका ठूला शक्तिहरूको बाक्लो सैन्य उपस्थिति, अनि फेरि बेला बेलामा पानी जहाजमाथि हुने आक्रमणका घटनाहरूले त झन् आगोमा घिउ थप्ने काम गर्छ। त्यसमाथि उत्तरी तट र केही महत्त्वपूर्ण टापुहरूमा इरानको जुन रणनीतिक नियन्त्रण छ, त्यसले यो जलमार्गलाई एउटा भूराजनीतिक बारुदको डल्लो नै बनाएको छ। त्यसो भए अब सबैभन्दा डरलाग्दो प्रश्न, यदि कुनै दिन यो बारुद पड्क्यो भने, अर्थात् यो नाका बन्द भयो भने के होला? सुरुमा पहिलो झट्का त विश्वले नै महसुस गर्नेछ। तेल र ग्यासको सप्लाई तुरन्तै घट्छ। परिणाम, ऊर्जाको मूल्य आकाश छुन्छ। अनि त्यसपछि यातायात र फ्याक्ट्री चलाउने लागत यति बढ्छ कि यसले संसारभरको सेयर बजारलाई हल्लाइदिन्छ र एउटा ठूलो आर्थिक मन्दीको ढोका खोल्न सक्छ। र त्यो विश्वव्यापी मन्दीको लहर हाम्रो ढोकासम्म आइपुग्न धेरै समय लाग्दैन।
किनभने हामी इन्धनको लागि 100% आयातमा निर्भर छौँ। यसको मतलब सिधा छ, पेट्रोल पम्पमा लामा लामा लाइन, ग्यासको हाहाकार, भान्सादेखि बजारसम्म आगो लाग्ने गरी बढ्ने महँगी अनि डिजल नपाएर बन्द हुने उद्योगहरू। छोटकरीमा भन्दा हाम्रो अर्थतन्त्र नै ठप्प हुन सक्छ। यो जोखिम एकदमै वास्तविक र गम्भीर छ। तर प्रश्न यो हो कि के हामी सधैँ यसरी अरूको भूराजनीतिमा बन्धक बनिरहने त? के यसको असर कम गर्ने कुनै बाटो पनि छ? ल, अब नेपालको लागि सम्भावित बाटो के हुन सक्छ, त्यसबारे कुरा गरौँ। यहाँ हाम्रो दुविधा र अवसर दुवै कुरा एकै ठाउँमा देखिन्छ। एकातिर आयातित तेलमा हाम्रो डरलाग्दो निर्भरता छ, तर अर्कोतिर हेर्नुहोस् त, हामीसँग आफ्नै अपार जलविद्युतको सम्भावना छ, जसको एकदमै सानो हिस्सा मात्र हामीले प्रयोग गरेका छौँ। हो, यो परनिर्भरताको चक्र तोड्ने सबैभन्दा बलियो हतियार भनेकै यही हाम्रो आफ्नो नवीकरणीय ऊर्जा हो।
तर तत्कालका लागि एउटा महत्त्वपूर्ण उपाय हो रणनीतिक पेट्रोलियम रिजर्भ। अब यो के हो भन्दा सिधा भाषामा सरकारले आपतकालीन अवस्थाको लागि तेल र पेट्रोल जस्ता चिजहरूको भण्डार सुरक्षित राख्नु हो, ताकि कुनै पनि बेला बाहिरबाट तेल आउन रोकियो भने पनि देशै ठप्प नहोस्।
अन्तर्राष्ट्रिय मान्यता अनुसार कुनै पनि देशले आफूलाई सुरक्षित राख्नका लागि कम्तीमा पनि 3 महिनालाई पुग्ने इन्धन जम्मा गरेर राख्नुपर्छ। यो हाम्रो ऊर्जा सुरक्षाको लागि एउटा मिनिमम तर एकदमै महत्त्वपूर्ण टार्गेट हो। तर लामो समयको समाधानका लागि त एउटा मात्रै होइन, धेरैतिरबाट काम गर्नुपर्छ। जस्तै इलेक्ट्रिक गाडी र त्यसका लागि चाहिने चार्जिङ स्टेसनहरूमा जोड दिने, चीनतिरबाट सामान ल्याउने अर्को बाटोको सम्भावना खोज्ने, सोलार र बायोग्यास जस्ता अरू नवीकरणीय ऊर्जामा पनि लगानी गर्ने र सबैभन्दा महत्त्वपूर्ण कुरा, भरपर्दो पब्लिक ट्रान्सपोर्ट बनाएर निजी गाडीमाथिको निर्भरता घटाउने। अन्तमा एउटा भनाइले यो पुरै कथाको सार बताउँछ। हर्मुज जलडमरूमध्य केवल एउटा समुद्री बाटो मात्रै होइन, यो विश्व अर्थतन्त्रको मुटुको धड्कन हो। यदि यो रोक्यो भने पुरै संसार हल्लिन्छ र त्यो कम्पनको सबैभन्दा गहिरो असर हामी जस्ता आयातमा निर्भर देशहरूले भोग्नुपर्छ। त्यसैले अन्तिम र सबैभन्दा महत्त्वपूर्ण प्रश्न यही नै हो कि हामी यो टाढाको भूराजनैतिक जोखिमलाई सधैँ टाउकोमाथि झुन्डिरहने खतराको रूपमा मात्र हेरिरहने वा यसैलाई एउटा अवसर मानेर ऊर्जामा आत्मनिर्भर बन्ने र नयाँ प्रविधिमा फड्को मार्ने बाटो रोज्ने? निर्णय अब हाम्रै हातमा छ।